ल बाबु तिमीहरूलाई म छोडिदिन्छु।
ओ
छ नि यो सर्प। बल गरौँ,
उताबाट पनि भाग्न सक्छ है।
यो यहाँ चाहिँ खनौँ न, यहाँ चाहिँ खनौँ त अनि निक्लिन्छ
बल गर।
अँ कि फेदमा खन्नु न त
यो। चाहिँ 3 वर्षदेखि हामीले देखिरहेको है यो चाहिँ।
अघि
तपाईँहरूले।
हजुर, 3 वर्षदेखि।
ऊ आयो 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 आयो। ल हेर्नुहोस्।
यहाँ छिर्छ नि भाग्ने त्यस्तो।
ठुलो छ कि भा?
ए ऊ बाहिरै बसिरहेको छ। ऊ ऊ ऊ ऊ ऊ अबे पसिगयो त।
ठुलो रहेछ नि त।
भनेपछि सम्भव रहेन रहेछ भाइ।
यो भत्काउनु पर्यो, झम्परले भत्काएर। अब अर्को पनि झम्पर खोज्नु न, अनि यताबाट अरूले, अनि हो त्यताबाट अरू।
यहाँदेखि हुने होइन, झ्याम्पले बाङ्गिन्छ।
हो त्यसो गर्दा फुत्त निस्क्यो भने चाहिँ हुन्थ्यो है सर्प।
हेर्नु त तपाईँहरूको झम्पले
छिराउनु त भाइ, म पनि लागि पर्छु तान्न।
छिरा हुँदा यो
अर्को पनि झम्पल खोज्नु न दाजु,
गइसक्यो।
त्यो नकिउको
खोज्नु खोज्नु दुई तिनवटा भएको बेला।
ऊ यहीँ छ नि, ऊ त्यहीँ
ए तान्नु न त्यो उहिले हुँदैन।
कहाँ हुन्छ हौ? सर्पलाई तान्नु भनेको रे। ऊ कोब्रा
कतिवटा देख्नुभयो? एउटा
एउटा यहाँ चाहिँ एउटा देखिएछ।
दुईटा छ।
ओइ ओइ निक्लि पस्यो भित्र।
खै।
एउटा सानो सिल्का छ।
ए यस्तो सानो सानो चेपमा पनि पस्छ हौ सर्प चाहिँ।
ऊ ओइ आमामा सुवा
हो त्यसले गरेर उ त्यो उयसले पनि गर्नु न।
पुच्छारले घोच्दैछ यार सर्प।
हो
अँ निक्लेला जस्तो छ है।
हो
हो त हो।
अलिक सानो अझै खोज्नु न।
यताको यो हटाउने बेला उस त्यहीँ टाउकै देखाइसक्यो। गयो, अब चाहिँ गयो जस्तो गयो। कता गयो? उद्धो जाने ठाउँ त खासै छैन कि यो एरिया भन्दा।
ऊ त्यहीँ हो, त्यो हो, त्यो हो, त्यहीँ चलिरहेछ।
चल्छ उता गयो। दुईटा यसरी त सर्छ कि तपाईँको
सर्छ सर्छ।
होइन, दुईटा झ्याम्पल हुँदाखेरि
झ्याम्पल चाहिँ
अँ
चाहिँ हुने रहेछ है।
भाँचिन्छ।
ऊ अँ हो, दुई तिनवटा भयो भने चाहिँ हुन्छ।
बल गर भैया।
दुईटा झ्याम्पल।
उता पनि भाग्न सक्छ है सर, उता एकजनाले हेर्नुहोस् है।
यो उठ्नु आँटो कि क्या हो मेरै बलदेखि।
अँ त्यो निस्किन आँट्यो। अब यो निस्किन्छ, निस्किनु चाहिँ दुई चारवटा झम्पल भयो भने।
एकछिन बङ्गाइनु
उता पनि हेर्दै गर्नु है दाइ।
एकछिन हेर्नु त झ्याम्पले गयो।
ऊ हल्लियो हल्लियो हल्लियो।
हल्लिनु त अघिदेखि हल्लिरहेको।
त्यसरी हल्लाउनु त छिराउँदै जान्छ नि।
अँ घट्याक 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 गर्नु न। ल हेर्नुहोस् है, यहाँ चाहिँ दुईवटा ठुल्ठुलो गोमन सर्प छ। उहाँ हाम्रो देव सरले चाहिँ भएभरको बल निकाल्दै हुनुहुन्छ। हो लु हुन्छ हुन्छ बिचरा सर।
ढुङ्गा लाउनु नि।
ढुङ्गा लाउनु अरे ढुङ्गा, त्यो यस्तो आ हुँदाखेरि
ओ काका, ढुङ्गा लाउनु, डर लाग्छ यार, के
यहाँ सरसँग तान्नु सघाउ भाइ, जाऊ
त्यसले हुँदैन, त्यो त फुटिहाल्छ।
झम्पर तान्नु सघाउ न ऊ यहाँबाट ऊ सरलाई।
ढुङ्गा चाहिँ लाउनु।
आऊ भाइ, ओ
जाऊ त, जाऊ न। आउँदैन सर्प यता।
म छु,
अह आउँदैन नि,
कहाँ डराएको रे त्यति डराएको डराउँछ।
म यहाँ छुइनँ।
उता चाहिँ जान सक्छ बरु उता।
यता हो, यता यहाँ।
उतापट्टि चाहिँ जान सक्छ।
हानो, बल गरौँ, बल गरौँ, बल बल।
यही बल्नु।
यो त अझै फेरि
आउनु आउनु, गर्नु गर्नु यहाँ।
बल गरौँ, बल गरौँ,
उताबाट पनि भाग्न सक्छ है।
यो यहाँ चाहिँ खनौँ न, यहाँ चाहिँ खनौँ त अनि निक्लिन्छ।
बल गरौँ।
अँ कि फेदमा खन्नु न त।
यो खनौँ त।
निधारभरि सेतै लागेछ कपालभरि। अँ अगाडिको कपालमा। यहाँनिर चाहिँ सर्प निस्केको छ है, ठुलो ठुलो यो चेपमा बसेको छ।
लु त तपाईँ यता खन्दै गर्नु, म त्यता त्यसलाई ठुस ठुस खन्छु, कतै उडिहाल्छ कि माथि।
उड्यो भने त काम बनिहाल्यो होइन।
यहाँ चाहिँ धेरै वर्षदेखि, विगत 3 वर्षदेखि देखिराख्नु भएको अरे एकजना भाइले चाहिँ स्पेक्टिकल कोब्रा रहेछ, एकदम राम्रो गुड रहेछ क्या यिनीहरूलाई बस्नुको लागि चाहिँ एकदमै उचित। र यहाँ देखिरहेको छ, यहाँ पर देखिआएको यही हो कि दुइटै हो?
दुईटा छ।
टाउको चाहिँ एउटा छ तर जिउ त
होइन, दुइटै छ। यतै छ, त्यहाँ हातमा छ नि, यता माथिबाट दिँदैन।
अँ हल्यो हल्यो, अँ भयो भयो, जानु त भाइ तपाईँ पनि।
अलि धेरै उड्नु, धेरै उड्नु हुँदैन, यति गुल्नु। आयो
ऊ सर्प उता भएर भाग्छ नि फेरि।
भाग्दैन।
छिराउनु त ढुङ्गा छिराउनु।
खै त खै त खै त, यो बङ्ग्यो भाइ, यसो गर्नु।
अझ अझै तान्नु तान्नु।
एउटा दुइटै रहेछ, एउटा त्यहीँ आयो छेउमा, नजिकमा आएको छ है, होसियार हुनु।
ल ल ल,
मजाले खिच्छ कि देख्नुभयो?
छैन छैन, आएको यता टाउको निकालेकै छैन।
ऊ त्यहाँ छ नि, ऊ मैले देखिरहेको छु। पुरै होसियार बसिरहेको आयो कि हानौला भनेर
ल ल अब एक
भाइ हाल्नु पर्छ।
आउनु आँट्यो है। बल गरौँ एकचोटि, बल गरौँ।
ल ल ल, ए हो रहेछ। ऊ
लु तानौँ, अलिक ठुलो ढुङ्गा हालौँ।
दम लगाएको कहाँ हो देख्नुभयो?
ल मजाले देख्नु।
रहेछ।
ठुलो छ नि।
ऊ भागो। सुन्नु न, एउटा ड्रम ल्याइदिनु न, पहेँलो ड्रम छिटो।
तिनवटा छ, 3 वर्ष भएकै जस्तो रहेछ।
तिनवटा
भाइले कहिलेदेखि देखेको अरे?
हेर है, खिचाइ राम्रोसँग
भाइले कहिलेदेखि देखेको अरे?
3 वर्ष भयो।
3 वर्ष भएकै जस्तो।
छिटो एउटा ड्रम ल्याइदिनु न, अहिले अर्को भाग्छ अनि।
अर्को पनि छ कि त्यो?
ड्रम ल्याइदिनु न, ड्रम।
हो त्यसलाई हो, त्यसलाई हो, त्यो हो।
कत्रो है, ड्रम ल्याइदिनु न ड्रम।
ओइ धेरै डराम।
अहिले भाग्छ, अर्को भाग्छ नि त फेरि उताबाट।
ए मोबाइलै चलाउन बिजी छ यो।
अहिले हेर्दा हुन्छ त, दुइटै निकालेपछि एकै ठाउँ निकाल्छौँ क्या हामी। अँ ड्रम चाहिँ ल्याउ न अहिले उता, अहिले क भाग्यो भने भाइ अलिक नजिक।
हेर्नु है, फुत्त निस्किन्छ है।
यो चाहिँ ठुलो हो है, अर्को अलिक सानो।
श्रीमान र श्रीमती होला नि।
ल
तेर्सो पार न भाइ, तेर्सो।
अरू कतिवटा छ हौ? होइन अझै दुईवटा छ कि के हौ?
दुईटा।
ए एउटै हो, एउटै जस्तो छ।
अब कति रहेछ त नि? एउटै हो। टाउको निकालेको नि।
हो हो हो, एउटै हो, एउटै हो।
त्यसले गर्दैन त, लु दिदीको मोबाइल हो।
हेट भाइ, तेर्सो पार, तेर्सो तेर्सो, यस्तो पुरै यस्तरी तेर्सो खिच्देऊ न।
ल म गरिदिन्छु ल।
निक्लो,
कहाँ निक्लिन्छ यस्तो सजिलो ठाउँ छ र यहाँ।
च्यापिएको च्यापिएको छ कि क्या हो?
तान्नु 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 तान्नु। अँ हेर, त्यसले मुखै ल्याउँदैछ हौ अगाडि त। ऊ टोकेको हेर।
ओ नडर, तेरो विष खेर जान्छ क्या।
आमामामा, हट क्या।
तँलाई बचाउन आएको हो, मार्नु आएको होइन। यहाँ बसिस् भने चाहिँ तेरो ज्यान खतरामा छ, बुझ्नुपर्छ है तैँले। पर
ऊ ऊ ऊ उता उता गयो।
जाँदैन।
ओहो समाउनु।
यता आयो, यता।
कहाँ समाउनु हो, समाउनु त।
ऊ आयो मुख आयो। भाइले हेर देखा गरेर भित्तामा देख्दैछ।
आऊ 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 यहाँ आऊ, तिम्रो ज्यान बच्छ, त्यता निक्लिन्छ है अब चाहिँ।
अँ उता उता आउँदैछ है उता।
भित्र छिराएको छ खुसी साथ बस्ने बेला जान्न म छु त हौ, के
क्यामराम्यानले भुलिसक्नु भयो नि त अनि।
आ गरेर डस्नु खोजेको बेला चाहिँ देखाउनु हो नि त।
आमामामा के साह्रो च्याप्टो हो।
आऊ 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 आऊ
सानो हुनुहुन्थ्यो भाइ, ठुलै रहेछ नि त यो पनि।
नडस न यार, कति
यो त छुच्चो रहेछ नि।
छुच्चो त यसलाई
ऊ आयो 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 आयो।
ल कपाल स्पेक्टिकल कोब्रा छैन, यो सानो छ।
उत्रो उत्रै रहेछ नि।
यो चाहिँ 3 वर्षदेखि हामीले देखिरहेको है।
अघि
तपाईँहरूले
हजुर, 3 वर्षदेखि देखेको हामीले।
3 वर्ष।
लु अलिकति सर्पको विषयमा पनि बताइदिनु सर।
लु बताइदिनु त।
जानु सर पनि उता जानु नदिनु, जानु तपाईँहरू यसो पछाडितिर।
ल यो सर्पको बारेमा कतिलाई थाहा छ होइन, कतिलाई थाहा छैन।
अँ
यसमा अब गाउँघरमा भनिने चाहिँ गोमन सर्प भनिन्छ होइन, सेतो गोमन भनिन्छ भने यसको अङ्ग्रेजी नाम चाहिँ स्पेक्टिकल कोब्रा हो।
कोब्रा।
हजुर, र यो चाहिँ एकदमै नेपालमा पाइने विषालु सर्पहरूमध्येको यो पनि एक हो। र यो सर्पले डसिहाल्यो भने चाहिँ हामी उपचार गर्न आधी घन्टा 45 मिनटभित्र हस्पिटल पुगेनौँ भने चाहिँ हाम्रो ज्यान जान्छ। कुनै पनि धामी झाँक्री झारफुक जडीबुटीतिर लाग्यो भने चाहिँ हाम्रो ज्यान जान्छ। र बेलाइमा पुग्यो भने चाहिँ यो सर्पले डसे पनि हामीहरू मजाले बाँच्न सकिन्छ। र तपाईँहरू आत्तिनु भयो भने चाहिँ ज्यान जोखिममा हुन्छ, नआत्तिकन जानु पर्यो। र तपाईँहरूलाई थाहै होला सर्प डुलाउनेहरूले ल्याउँछ नि यो सर्प, त्यो सर्पको चाहिँ विष हुँदैन है, सर्पको विष दन्त भाँचेको हुन्छ, विष दन्त निकालेको हुन्छ।
यहाँ किन छ यो? त्यसको मुखमा त खुन पो आइरहेको छ त।
यसले त्यहाँ ढुङ्गामा टोक्यो नि त, यो निकाल्दा यो त्यो ढुङ्गाहरू पनि मसिनो झऱ्यो क्या, त्यही भएर।
ए डसेको
र यो चाहिँ बढी मात्रामा घरतिर चाहिँ मुसा खान आउँछ र मान्छेलाई कुनै पनि सर्पले खेदाइ खेदाइ चाहिँ मार्दैन। यो चाहिँ अहिले अब गर्मी महिना लाग्दैछ नि त, अहिलेसम्म जाडै छ, त्यही भएर घाम ताप्नु निक्लिने, मान्छे देखेपछि पस्ने गर्छ। यिनीहरू चाहिँ एक जोडी नै रहेछ। तपाईँहरूले कति वर्षदेखि देख्नु भएको अरे?
3 वर्ष भयो।
3 वर्षदेखि देख्नु भएको।
हजुर,
यस सर्पको बारेमा अरू केही तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ भने जानेको कुरा म भनिदिनेछु।
यहाँ एउटा बट्टामा
केही छ?
जानकारी त के लिनु र, अब कोब्रा भनेको डेन्जरै हो। अब हजुरहरूले समातिदिनु भयो, यसको लागि धेरै भयो।
र नेपालमा, नेपाल होइन विश्वमै सर्प विषालु सर्पभन्दा धेरै अविषालु सर्प हुन्छ। तर अविषालु सर्पले पनि मान्छेलाई डस्यो भने चाहिँ ज्यान गएको हामीले रेकर्डहरू भेटिरहेका हुन्छौँ। त्यो भने चाहिँ आत्तिएर हो, आफ्नै शरीरबाट पनि हाम्रो हर्मोनले विष उत्पादन गर्छ क्या सर्पको भन्दा खतरा।
यो यसलाई अब जोडीलाई त समाउनु भयो, समाउनु त यसलाई अब कहाँ लाने कि उद्धार गर्ने कि के गर्नुहुन्छ सर?
अब यसलाई उद्धार भनेको चाहिँ यो अब अप्ठ्यारो ठाउँमा छ, अब हामीले यहाँ छोडेको भए तपाईँहरूलाई पनि खतरा हुन्थ्यो होइन।
यसलाई
र अब यसलाई पनि खतरा हो, तपाईँ मान्छेले देखेपछि मार्नै पर्ने अवस्था हुन्छ उद्धार गर्ने नभएपछि। जहिले तहिले डर सहेर बस्नुहुन्न होला होइन। अब यसलाई चाहिँ लगेर हामीले जङ्गलमा छोडिदिने हो, यो आफ्नै आनन्द साथ यो वातावरणमा बाँच्न सक्छ। र यही सर्पको विषबाट चाहिँ एन्टिभ्यानम बन्छ है, विषालु सर्पहरूकै विषबाट। यो सर्पले हामीलाई डसिहाल्यो भने चाहिँ यसकै विषबाट प्युरिफाई गरेर चाहिँ एन्टिभ्यानम बनाइएको हुन्छ। त्यही एन्टिभ्यानम चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, गरिन्छ हस्पिटलमा, त्यही भएर ज्यान बच्छ त्यसरी चाहिँ। यो चाहिँ अलिकति भाग्दैन, म समाइहाल्छु।
छाडिदिनु भयो त भाग्दैन फेरि यो।
अब हामीलाई अब धेरैले यसरी समाइराख्दा चाहिँ होइन, हामीसँग जादु छ मन्त्र छ भन्छ, तर जादु मन्त्रले कुनै पनि सर्प लट्टिँदैन पनि, कुनै केही पनि हुँदैन। र यो सर्पको चाहिँ हामीले ट्रेनिङ गरेको हुनाले, अध्ययन गरेको हुनाले हामीले सजिलै समाउन सक्छौँ र यसले कतिसम्म एट्याक गर्न सक्छ भन्ने हामीलाई थाहा हुन्छ।
त्यही भएर चाहिँ हो अनुभव। ल हालिदिउँ है त।
लु हाल्नु त त्यो।
कसरी हाल्नु, अर्को निस्किहाल्छ। बिर्को पनि फेरि डर लगाइदिनु भयो।
बिर्को पनि फुटेछ।
फुटाएको नि मैले हावा छिर्नलाई।
ऊ भाइलाई खुब डर लागिरहेको छ है क्या
त्यो भन्दा पनि यस्तो डुलो चाहिँ भन्नु।
सुमन
3 वर्षदेखि।
ऊ
सुमन जाउँ न पछाडि उहाँ।
छोडिसकेको छ है।
ओ भाइ उताबाट आउला, ओ भाइ उताबाट आउला नि।
3 वर्षदेखि देखेको भाइ तैँले यसलाई
यहाँ तल पनि कराउनु थाल्यो।
ड्रम पनि अब
भ्याउँछ है सर, तल गर्नुहोस् है, भ्याउँछ है।
भाइ खिच्नु है।
यसलाई भुलाएको हो क्या, नत्र भागिहाल्छ। भाइले लात हान अरे, 3 वर्षदेखि सर्प देखेको पावर निकाले जस्तो हो भाइ। पुरा यो पनि मुनिदेखि एट्याक गर्नुलाई रेडीमा।
कस्तो योभन्दा अर्को चाहिँ ठुलो रहेछ फेरि।
यो पोथी हो, त्यो भाले हो।
मैले के भने अघि नै भाले र पछि
फोरै फोहोर भएको ड्रम भएछ नि भरे यसलाई त।
लगारी 6 नम्बर वार्डमा देखिएको जोडी गोमन सर्प र उद्धार गर्ने
ड्राम पनि त फेरि त बाबाले हो फेरि।
ओ
भाइहरू आउनुभयो र यसमा केही हामीले पनि सहयोगमा लागि पऱ्यो र अहिले पुराना कोब्रा भाइले ड्रमभित्र लगाउनु भयो।
नडस, तेरै साथी हो, तेरै गर्लफ्रेन्ड हो।
ऊ
अर्को आयो क्या? होइन त्यही हो, अर्को त निक्लेकै छैन।
यसलाई डर भइरहेछ क्या, मान्छेभन्दा 4 गुणा बढी डराउँछ। अब यिनीहरूले मार्ने भयो।
ओ
दुइटै निक्ल्यो त।
सर भाइ खिच्दै सर।
लु हाम्रो दुईटा यहाँ चढिसकेको छ।
कहाँ छ ए त्यो केटाहरू कहाँ?
पर पर भागिसक्यो।
यो ड्रम यसो गरिदिनु त दाइ होटलले।
बोरा छ एउटा, होइन बोरा पनि
मैले अघि बोरा दिएको छु। उहाँ छ, उहाँ खाटमा। ए उडुवा हान भने चाहिँ फेरि सक्यो नि।
भाइ दुइटै देखाउनु त यताबाट आएर।
दुइटै हेरे जस्तो त।
दुइटै देखाइरह।
कस्तो स्पिड हो आमामा।
यो चाहिँ जोडी
बा लास्टै ठुलो के सर्प।
6 नम्बर वार्डमा नि 6 नम्बर
लु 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 लु। ऊ
रोडदेखि 6 नम्बर र उद्धार गर्ने भाइ बहिनीहरू
ऊ
यो बोरामा चाहिँ हाल्नु न भाइ, एउटा चाहिँ
उहाँहरू पनि सहयोग गर्नुभएको
देऊ न त बोरा।
बोरामा हाल्नु। भने मलाई नै
तिम्रो म भिडियो बनाइरहेको छु नि, छेउमा आउने
त्यो दुलो छैन नि होइन?
छैन छैन।
जाऊ जाऊ
होइन त्यहीँ छिरिहाल्छ नि। भाग है,
मर्दैन दिदी त्यहाँ, मर्दैन सर्प त्यहाँ।
मर्दैन।
भाग न त्यहाँ आइसक्यो।
यसमा अलि आइबस्छ।
काम तमाम। अर्कोको पनि
अर्को त्यहीँ हो, यसलाई पनि त्यहीँ हालिदिनु।
त्यहाँ रलफल छैन होला भाइ अरू फेरि।
रलबल छैन होला।
एकचोटि हेरिदिनु नि। कि बच्चा
जाऊ हेर भाइ।
अब जोडी नै फेरि बच्चा सच्चा छ कि फेरि त्यहाँ?
बच्चा होला हौ, सानो सानो नानी।
भयो त्यो मुख चाहिँ दह्रो बान्ने बेला भयो।
अब यसलाई लगेर चाहिँ कहाँ राख्ने?
बन्द गरिदिनु बच्चा।
जङ्गलमा छोडिदिने, जङ्गलमा छोडिदिने
छ अझै?
छैन छैन त्यति नै होला।
भाग्न रे आइसक्यो।
कति दिनदेखि होला जन्मेको होला नि।
छ मजाले तराईको क्षेत्रहरूमा, त्यही भएर मैले यसलाई उद्धार गरेर लिएर छोडिदिँदैछु। ल जाऊ गरी खाऊ होइन, तिमीहरूको जोडी नछुटोस् है, सकेसम्म सँगै भेट्नु। ओके।